मैले 6 केजी लुज गरेको छु।
प्रियंकाको लागि?
प्रियंकाको लागि। उसको लागि म 4 केजी अर्को लुज गर्दैछु, 10।
हट, या, हट। यदि बिहे हुने?
मेरो बिहे अलमोस्ट हिरोइनहरूको बिहा भएपछि चाहिँ अनि
ये हमारी हीरोइन है। ये डबल फायर हो जाएगा।
Don't be scared. Yeah, just don't be scared.
के होइन, एक्साइटमेन्ट। म पनि पहिला के हो के हो, म फर्स्ट टाइम आएको। त्यसरी म त्यसलाई थाहा भएन। आउन आऊ। ठुस्नेवाला।
अरे नरम तरिकाले
दिपकले हिरोइनलाई पान
होइन, त्यस्तो होइन दाइ।
नरम
पान खाने होइन नि, पान ठुस्ने हो।
दिपकले प्रियंकाको मुखमा ठुसे पान।
अब के अरे
के फ्लेभर हुन्छ कि
पानको पात।
पानको पात भनेको त अर्थ थाहा छ नि त, पानको पात।
इन्टरभ्यू गर्न लाग्छ।
दाइ, पानको पात प्रियंकालाई सम्झिन्छु दिनको रात छ कि छैन?
दिनको रात सम्झिने जसलाई हो जसलाई बिर्सिया हुन्छ।
भनेपछि प्रियंकालाई बिर्सनै सक्नुहुन्न तपाईँ।
बिर्सिने खालको मान्छे
प्रियंका दिपक दाइलाई बिर्सिन सक्नुहुन्छ कि हुन्न? उहाँ पनि बिर्सिन नसक्ने मान्छे हो।
पुरै प्रोग्राम बनाउने भयो।
मैले भनिसकेँ त।
आज कस्तो लाग्यो त प्रियंकाको लुक्स दाइ तपाईँलाई?
मैले उसलाई भनिसकेँ, उसलाई एकदमै दुब्ली पातली, मैले अलिकति वेट गेन गर तिमीलाई राम्रो सुहाउँछ भनेको थिएँ। आज उसलाई त्यो एक्ज्याक्टली त्यही पाएँ।
गरेको।
अनि मलाई चाहिँ त्यस्तै मतलब मलाई चाहिँ अलिक हेल्दी केटी मन
के पाउनु भयो दाइ?
खाइलाग्दो।
खाइलाग्दो केटी मनपर्छ होइन।
खाइलाग्दो।
अनि ऊ आज त्यस्तो लाग्यो, अनि मलाई एकदम मैले एकदम एकटक हेरिरहेको छु प्रियङ्कालाई
खाइलाग्दो भएर हेरिरहनु भएको छ कि?
राम्रो नजरले,
ए राम्रो त, नराम्रो नजरले नि हेर्नुहुन्छ
तिमी जस्तो हेर्दैन।
तिमीले हेर्छौ नि त, तिमीले पाए त मलाई नै हेर्छ।
तपाईँलाई? पाए पाए भन्ने त प्रश्न नै आउँदैन प्रियंका।
यो भाइले नन भेज
दिपक दाइ कतिको खाइलाग्दो हुनुहुन्छ, दुब्लाउनु भएको छ कि?
अलवेज अलवेज ह्यान्डसम।
अहिले त होइन, अहिले फेरि म उसले जे त्यस्तो गरिरहेको छु, उसलाई चाहिँ फेरि अलिकति दुब्लो केटा अनि मैले 6 केजी लुज गरेको छु प्रियङ्काको लागि।
प्रियंकाको लागि?
उसको लागि म 4 केजी अर्को लुज गर्दैछु, 10 बनाउँदैछु।
किन त्यस्तो बलिदान प्रियंकाको लागि, वेटको बलिदान?
अब मोटो मान्छे राम्रो देख्दैन पर्दामा भन्छ उसले, त्यो राम्रो कुरा हो।
म जहिले दुब्लाउनु दुब्लाउनु भन्छु नि त, यसपालि चाहिँ साँच्चीकै दुब्लाउनु पर्छ। पहिला पहिला चाहिँ सुटिङको बेलामा मात्रै दुब्लाउने अनि फेरि मोटाइदिइहाल्थेँ कि सुटिङ सकेपछि।
त्यस्तो हो, प्रियंका हुँदा दाइ दुब्लाउनुहुन्छ क्या हो? छ माया छपकेमा प्रियंका थिएन, त्यही भएर तपाईँ दुब्लाउनु हो।
छ अहिले त कि तपाईँ हरेक प्रोजेक्टमा प्रियङ्काले, अब म उसको र म स्पेसल प्रोजेक्टमा आउँदैछु।
त्यसमा उहाँ 10 किलो दुब्लाएर
प्रियंका चाहिँ मोटाउने?
होइन अहिले
प्रियङ्का ठिक्क, प्रियङ्का ठिक्क। म हरेकचोटि ऊ र म एउटै फिल्म आउँदाखेरि यसो एक्टिङ गर्न बसिरहेको हुन्थ्यो, अनि उसले मलाई पेटमा
मेरो छैन दाइ, हान्नु पर्ने आफ्नैमा हान्नु हो।
होइन उसले हान्ने, अनि म यसो गरिहाल्थेँ।
भनेपछि प्रियंकालाई पेट भएको हिरोहरू मन पर्दैन।
मन नपर्ने होइन, तर फिट भयो भने झन् राम्रो देख्छ नि त। म त उहाँ जस्तो भयो भने मनपर्छ कि स्किनको लागि चाहिँ फिट भयो भने राम्रो देख्छ।
ए स्किनको लागि
भाइले क्वेसन सोध्नु बिर्सिरहनु।
भोलि यति धेरै दिपक दाइको तारिफ भएपछि म भ्लग पाएँ नि त, मेरो यत्रो मेहनतको के काम?
अनि तारिफ गर्ने लायकको हुनुहुन्न त, आफै भन न।
म छैन,
तिम्रो कसले इन्टरभ्यू लिइरहेको छ यहाँ अहिले?
म आफ्नो आफै लिन्छु नि त, थाहा छ नि।
ल तिमी राम्रो देखेछ आज।
केटा क्लोज काट,
कहाँबाट मागेर ल्यायो यो लुगा?
तपाईँले मागेको, तपाईँले जहाँबाट माग्नुहुन्छ त्यहीबाट हो।
मलाई यो भाइ देखेको सधैँ एकदम गिर्जा स्वर्गीय गिर्जा प्रसाद मलाई एकदम याद आउँछ।
अनुहारको बनावट।
अरू कुरा हाइट अलिक कम छ मेरो।
ठिक छ नि, नेपाली हाइट ठिक छ।
नेपाली हाइटभन्दा त अलिक माथि नै पुग्न लागिसकेँ म।
ल पान, अब पान खाऊ।
पान खाइसक्नुभयो, केही भन्नु छ दर्शकलाई?
पान खाउँ त
के भन्नु, लभ you all.
म त्यही भन्छु, love you all, thank you so much. यति धेरै माया सधैँ दिनुहुन्छ, सो त्यही भन्न चाहन्छु हामी दुवैजनाले। Thank you, love you.
Hot, yeah, hot. Okay, wow. Next post, please. Deepak दाई।
के गर्ने होला?
किन होला?
गुड।
म
हो 2020मा 2020 म्याच हो कि बिहे नै हो?
दिपा दिदी 2020 म्याच त के के हेर्न खोज्नुभयो?
त्यही भने।
आफ्नो चाहिँ
तर म त भिजिट नेपाल 2020 सफल पार्छु है।
के होइन तपाईँ
सफल कसरी हुन्छ त?
मेरो चाहिँ म चाहिँ के भन्छु भने मैले जबदेखि डाइरेक्सन प्रोफेसनमा लागेँ त्यसपछि सबै हिरोइनको बिहा गरेपछि मात्रै मेरो बिहा
यस्तो भयो, केकीले पनि एउटा प्रण ल्याएको छ अरे, छ माया छ पकैमा तपाईँ पनि एसोसिएट हुनुहुन्थ्यो, दिपा दिदीको बिहे नखाइकन म गर्दिनँ भन्ने प्रण छ।
तर होइन, के कुले सुरुमै मलाई एग्रिमेन्ट गराउन दिदी मेरो बिहा हुने भयो अब यो फिल्म खेलेर।
अरू चिज होस्
तपाईँको कहीँ एग्रिमेन्ट छैन दिपा दिदी बिहे हुने?
मेरो बिहे अलमोस्ट हिरोइनहरूको बिहा भएपछि चाहिँ अनि
नयाँ जेनेरेसनको हिरोइन आइसक्यो, तपाईँ त्योभन्दा यङ देखिनुहुन्छ सधैँ।
यिनीहरूलाई पनि बिहे गराउनु पर्ने हो।
के के कतिको एक्साइटेड दिपा दिदीको बिहा हेर्नलाई?
म त एकदमै एक्साइटेड छु। तर दिदी यत्तिकै बिहा गर्ने भनेको मान्छेले अब एउटा इन्कम्प्लिट भन्छ नि, बेटर हाफ भन्छ नि, आफू हाफ अनि ऊ चाहिँ हाफ, दिदी आफूमा कम्प्लिट हुनुहुन्छ,
हो
त्यो त बताइरहेछ कम्प्लिट हुनुहुन्छ भनेर, होइन हाफ हुनुहुन्न
दिदीलाई कोही चाहिँदैन। मेन कुरा भनेको खुसी हुनु हो होइन, खुसी हुन सक्नु र लाइफमा सहयात्री चाहिने भनेको अगाडि बढ्नलाई, ग्रो हुनलाई। दिदी अलरेडी कम्प्लिट हुनुहुन्छ, दिदी अलरेडी राम्रो गरिरहनु भएको छ।
भनेपछि तपाईँ इन्कम्प्लिट हुनुहुन्छ।
In a way life incomplete भन्दा पनि बेटर हाफ भन्छ नि, हाफ एन्ड बेटर हाफ।
होइन, हाफ बेटर हाफ भन्दा पनि ल बिहा चाहिँ गर्नुपर्छ, त्यो भिन्दै कुरा हो। तर अब यो कहिले बिहा भनेर जुन प्रश्न आउँदैन भनेर पनि म चाहिँ बिहा नगरौँ जस्तो लागिरहेछ।
केकीलाई पनि त्यही रहर त छैन।
क्वेसन आउनु नआओस् भनेर
धेरै मसँग सङ्गत गरिसक्यो भने आउँछ।
म चाहिँ त्यही क्वेसन धेरै आउँछ भनेर बरु ए एउटा बिहा गरिदिउँ जस्तो भएको छ एउटा।
ए हो,
ओके, त्यो पनि ठिक हो। केकीको लुक्स कस्तो लाग्यो दिदी आज?
जलपरी, अहिले जलपरीको चर्चा छ, गौरीका सिंह, त्यस्तै हाम्रो केकु जलपरी जस्तै भएर आएको छिन्।
हजुर हो,
दिपा दिदी कस्तो लाग्यो आजको लुक्स?
तिमीलाई चाहिँ always beautiful, bold and beautiful, मलाई एकदम जे गर्दा पनि राम्रो लाग्छ।
Thank you so much. जे
खासमै हिरोइनहरूले धेरै राम्रो भनेर पनि होला दिदीको बिहा नभएको। हिरोहरूले राम्रो धेरै भने
हिरोहरू डराउँछ नि त,
हो, डराउनु पर्छ, त्यही ठिक छ दिदी।
डराउँछ नि त।
हिरोइनहरू डराउँदैनन्।
हिरोइनहरू त माया गर्छन्।
हिरोइनहरूले बेसी माया गरेर पनि फेरि नराम्रो हो।
फेरि अब आफ्नो हिरोहरू नै त्यस्तो छन्, अब दिपक, जितु, माग्नु, तिनीहरूले मलाई प्रपोज गर्नै सक्दैनन्।
सबैजना बिहा भइसक्यो कि हिरो होइन, उहाँहरू फेरि कानुनले पनि दिँदैन नि त प्रपोज गर्न।
त्यो त फिल्म रियलमा नजाउँ न, यो रिलको कुरा भइरहेछ क्या।
ए म त रियलमा आइरहेको थिएँ नि त।
रियलमा अलिक धेरै
तपाईँ रियलमा त केदार दाईसँग हुनुहुन्छ नि।
मेरो त के दु माग्नु।
रियल लाइफ। ए आज आउनु भएन भाइ।
आज अलिक डाइटिङ गरिरहेको छु, त्यस्तो खानाहरू मन पराउँदैन।
शुभकामना नै छ। जुन प्रकारको खुसी देखिएको थियो फर्स्ट वेडिङ डेमा, अनि जति हर्षित हुनुहुन्थ्यो, जुन प्रकारको एक्साइटमेन्ट थियो, त्यो जिन्दगीभरलाई रहिरहोस्, त्यही खुसी रहिरहोस्, सधैँ खुसी देख्न पाऊँ। मैले अब यति अगाडिदेखि हामीले यो चिजको लागि प्लान गरिरहेको थियौँ होइन, कसरी गर्ने के गर्ने भनेर, अनि त्यो ड्रिम चाहिँ रियालिटीमा परिणत भएको देखियो। अनि कति चिज चाहिँ हो जस्तो लाग्दो रहेछ, कति चिज होइन कि जस्तो फिल हुँदो रहेछ। त्यो हुँदा हुँदै आज यो दिनसम्म आइपुग्दा अब चाहिँ भइसकेको हो भन्ने कुरामा ढुक्क भइसकेको जस्तो फिल भएको छ मलाई, धेरैवटा पिक्चर्सहरू देखेर। म एकदमै खुसी छु उहाँहरूको लागि।
भएकै हो।
ओके, ऋचाजीलाई तपाईँले जसरी बुझ्नुहुन्छ, उहाँ चाहिँ कस्तो खालको गृहिणी बन्नु होला भन्नुहोस्।
गृहिणी, I think Richa the will not change.
गृहिणी।
जस्तैसम्म मैले ऋचा दिदीलाई चिनेको छु, ऋचाजी जस्तो हुनुहुन्छ त्यस्तै हुन चाहनुहुन्छ, त्यस्तै भइदिन सहयोग गर्ने व्यक्तिलाई नै उहाँले आफ्नो जीवनसाथी चुन्नु भएको छ। I'm sure दुईजनाले एकअर्कालाई ग्रो हुनलाई चाहिँ पक्कै पनि हेल्प गर्नुहुनेछ होइन। त्यसकै लागि यो एजमा आएर एउटा पर्फेक्ट जीवनसाथी पाउनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, यो बिचमा केकीजीलाई सोधिहालौँ होइन, दिपक दाईसँग फिल्म पनि गर्नुभयो तपाईँले, 40 घटेपछि दिपक दाईसँग जसले फिल्म गर्छ उसको बिहे हुन्छ भन्छन्, के छ तपाईँको तयारी?
खुसी छु उहाँहरूको लागि। त्योभन्दा पनि आफ्नो नजिकको व्यक्तिहरूको चाहिँ बिहा भइरहेछ। ऋचा दिदीको पनि बिहा भयो, अब अहिले सँगै काम गरिरहेको छु झिङ्गे दाउमा आँचलसँग, आँचलको पनि छिट्टै बिहे हुँदैछ। सो मेरो लागि चाहिँ I think यो एकदम रिहर्सल पिरियड जस्तो भइरहेछ, के के गर्नुपर्ने रहेछ, कसरी बस्नुपर्ने रहेछ, कसरी बोल्नुपर्ने रहेछ, त्यो रिहर्सल्स हुँदैछ मेरो लागि चाहिँ।
अर्को वर्ष मेबी।
I don't know.
Okay, रिमाजी जाउँ। रिमाजी र विशालजी के भन्नुहुन्छ ऋचाजीलाई, दिपेक्षजीलाई?
पहिला
पहिला त बेस्ट विसेस नै हो होइन। I'm really happy. यस्तो हुँदो रहेछ कि हामी कलाकारहरूको चाहिँ घरमा एउटा परिवार हुन्छ अनि फिल्डमा गइसकेपछि चाहिँ चलचित्र क्षेत्रको सबै चलचित्र क्षेत्रसँग आबद्ध सबै व्यक्तिहरू, सबै टेक्निसियन अनि मिडिया फिल्डसँग आबद्ध सबै व्यक्तिहरू चाहिँ आफ्नै परिवार, अर्को परिवार जस्तो फिल हुँदो रहेछ। So while Richa di is getting married, I feel like my sister is getting married के। त्यो हिसाबले चाहिँ मेरो दिदीको बिहा हुँदैछ भन्दाखेरि झन् योपालि त हामी उहाँको इनिसियल फेजदेखिको सबै सेलिब्रेसनमा सहभागी हुने अवसर जुट्यो। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा सपनाले साकार रूप दिइरहेको विटनेस गरिरहेको जस्तो फिल भइरहेछ मलाई। And I wish her all the luck. अनि अघि यहाँले भन्दै हुनुहुन्थ्यो कस्तो खाले गृहिणी हुनुहुन्छ भनेर, अनि मलाई चाहिँ के लाग्छ भने एउटा व्यक्तिले जिन्दगीमा हरेक भूमिका निर्वाह गर्नको लागि सबैभन्दा अगाडि चाहिँ ऊ राम्रो व्यक्ति हुनु जरुरी छ। So she is a good person by heart, so I'm sure she will be a good wife and good daughter in law as well.
Okay, विशालजी के भन्नुहुन्छ?
ओके, अब मेरो त म मात्रै छु जस्तो छ यहाँ म्यारिड यो। अनि अब हुन्छ यो फिल्म लाइनमा अथवा हाम्रो यो जुन आर्टमा काम गर्नु अनि म्यारिजको चाहिँ दुईटाको तारतम्य मिलाउन एकदमै गाह्रो छ। त्यो मिलाउन सक्यो जसले त्यसकै लाइफ ह्याप्पी हुन्छ। मैले मिलाउन सके भएर 11 वर्षसम्म टिकिरहेको छु होइन, त्यही भएर हेरौँ उहाँले पनि मिलाउन सक्नुहुन्छ भन्ने आशा छ। Thank you.
हस्, thank you.
Thank you.
Okay, Vinod दाई, करिश्मा दिदी के भन्नुहुन्छ ऋचाजी, दिपेक्षजीलाई? भर्खर मात्र बिहे गर्नु भएको छ होइन।
सबभन्दा पहिले त हामीलाई धेरै धेरै खुसी लाग्यो, ऋचाजी वैवाहिक बन्धनमा बाँधिँदै हुनुहुन्छ। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना।
शुभकामना।
That's it. Thank you.
करिश्माजीले अलिकति भन्नु न, ऋचाजीलाई कसरी चिन्नुहुन्छ? ऋचाजी एज ए गृहिणी कस्तो हुनु होला होइन?
मलाई के लाग्छ भने हामी सिनेमा क्षेत्रमा जति पनि नायिकाहरू छौँ होइन, हामीले हरेक कुरालाई एकदम राम्रोसँग महसुस गरेर राम्रोसँग अध्ययन गरेको हुन्छ हरेक कुरामा, र सबैमा ऋचा असाध्यै पर्फेक्ट भएको हुनाले एज अ हाउसवाइफ पनि ऋचाले त्यो पर्फेक्सन देखाउँछ होइन। एउटा कुशल गृहिणीको रूपमा आफ्नो जीवन अगाडि लान्छ भन्ने मैले विश्वास लिएको छु। Thank you.
हस्, thank you.